आजको यो भिडियो अलि सिरियस हुनेवाला छ, हैन, किनकि म कुरा पनि सिरियस नै गर्नेछु। कुरा गर्दैछु पोर्चुगलको, है, कुरा गर्दैछु म पोर्चुगलको। र क्रिस्टियानो रोनाल्डो दाजुको यो World Cup last World Cup हुनेवाला छ। यसपछि हामीले चाहेर पनि क्रिस्टियानो रोनाल्डो दाजुलाई चाहिँ पोर्चुगलको टिमबाट पनि देख्न पाउँदैनौँ। सायद उनले 2027 पछि फुटबलबाटै रिटायर लिन्छन् होला। यो एकदम निकै दुःखको कुरा छ क्या, बुझ्ने हो भने, रियल फुटबल फ्यान्सहरूले चाहिँ बुझ्ने हो भने यो एकदम धेरै दुःखको कुरा छ। त्यही रोनाल्डोसँग सधैँ कम्पेयर हुने लियोनल मेसी, मेसी दाजुले 2022 को वर्ल्ड कप जितिसक्नुभयो। उहाँको जर्नी एकदम राम्रो रह्यो। र म मेसीको कुरा गर्न चाहन्न, क्रिस्टियानो रोनाल्डोकै कुरा गर्न चाहन्छु है। रोनाल्डो दाजुले चाहिँ फुटबलमा यति धेरै योगदान दिनुभयो नि, यति धेरै योगदान दिनुभयो, यति धेरै मान्छेहरूलाई इन्सपायर गर्नुभयो, खेलाडीहरूलाई इन्सपायर गर्नुभयो। अनि त्यस पछाडि पहिलाको पोर्चुगलको हालत के थियो, रोनाल्डो दाजु आइसकेपछि त्यो हालतलाई चेन्ज गरेर के भयो होइन, त्यो सबै कुरा गर्दाखेरि चाहिँ के क्रिस्टियानो रोनाल्डो दाजुले वर्ल्ड कप डिजर्भ गर्दैनन् र भन्ने क्वेसन आउँछ क्या। लडाटी भन्नुपर्दाखेरि क्या, के क्रिस्टियानो रोनाल्डो दाजुले आफ्नो करियर इन्ड हुने बेला एउटा वर्ल्ड कप डिजर्भ गर्दैनन् र भन्ने। भलै त्यो 7-8 गेमको खेल होला, तर पनि डिजर्भ त गर्छन् नि त। जसरी उनले चाहिँ फुटबललाई योगदान दिएको थियो, फुटबलले त्यति योगदान नदिने भने हो कि नै भन न। अब 41 वर्षको भइसक्नुभयो, 41 वर्षको उमेरसम्म चाहिँ यसरी टिकेर खेल्नु भनेको it's not a joke. कोही पनि खेलाडीले 41 वर्षको उमेरमा यसरी खेल्न सक्दैन, अनेस्टली कुरा गर्नु पर्दाखेरि क्या है। अनि त्यस पछाडि हल्का मुखमा घाउ भएर बोल्न गाह्रो भइरहेछ, त्यही पनि बोल्नै पर्छ। अनि सधैँ चाहिँ पोर्चुगललाई चाहिँ काँधमा बोकेर आयो क्या क्रिस्टियानोले। 2022 को पनि अब कुरा गर्दाखेरि बेन्च गरियो, कोच कुकुर थियो, कोच कुकुरै भन्छु म चाहिँ होइन। सायद त्यहाँ स्टार्टिङमा खेल्न दिनुपर्ने थियो मोरक्को विरुद्धको खेलमा होइन, जस आउट हुनु पर्यो, त्यो छोडिदिउँ, पास्टलाई छोडिदिउँ। अनि त्यस्तै पोर्चुगलको टिमले चाहिँ वर्ल्ड कपमा सेलेक्ट हुन पनि हम्मे हम्मे थियो। क्रिस्टियानो रोनाल्डो दाजु आइसकेपछि वर्ल्ड कपमा सेलेक्ट पनि भइरहेछ। 2016को World Cup, sorry World Cup नभनौँ, उता युरो जित्यो, त्यसपछि युएफए नेसन कप दुईवटा जित्यो होइन। अगाडि त पोर्चुगल भन्नेको थाहै थिएन नि त प्रायः जस्तो मान्छेहरूलाई, थिए एक दुईजना लेजेन्डहरू पोर्चुगलबाट पनि होइन, तर जसरी क्रिस्टियानो रोनाल्डो दाजुले पोर्चुगललाई क्यारी गरे नि, त्यसरी चाहिँ कसैले पनि गरेको छैन। र जसरी फुटबललाई क्रिस्टियानो रोनाल्डो दाजुले क्यारी गरे, सायद कमै छन् अरू खेलाडीहरू त्यसरी क्यारी गर्ने। किनकि धेरै मान्छेले फुटबल भने के हो भन्ने कुरा चाहिँ रोनाल्डोलाई चिनेरै चाहिँ हेर्न थाले, खेल्न थाले, सिक्न थाले, जसमध्ये म पनि पर्छु त्यसमा होइन। अनि रोनाल्डो दाजुले त्यसरी बोकेको अहिले पोर्चुगलको टिम नम्बर 1 टिमै छ भन्दा फरक पर्दैन। राम्रा खेलाडीहरू छन्, स्पेनमा छ, इङ्ल्यान्डमा छ, अर्जेन्टिनामा पनि छन्, अनि त्यसपछि फ्रान्समा छ। तर योपालि पोर्चुगल पनि एकदम अफ the top नै छ। अफ the top टिमले चाहिँ अब पोर्चुगलले रोनाल्डोलाई दिनुपर्छ। रोनाल्डोले जति गर्नुपर्ने थियो, जति गर्यो, जति दिनुपर्ने थियो त्यो दिइसक्यो। तर योपालि चाहिँ रोनाल्डोलाई अरूको खाँचो छ, अरूको सहयोग चाहिएको छ केही एचिभ गर्नुको लागि। अब रोनाल्डो एक्लैले सक्दैन, जति सक्नुपर्ने थियो पछिल्लो टाइमको गेमहरूमा दिइसक्यो उसले। तर अब योपालिको वर्ल्ड कपमा चाहिँ सिरियसली भन्नुपर्दाखेरि चाहिँ पोर्चुगलबाट चाहिँ रोनाल्डोलाई साथ चाहिएको छ। किनकि अब उसले एक्लै गर्न सक्दैन, गर्न सक्ने भए पहिले गरिसक्थ्यो एक्लै। तर फुटबल भनेको टिम गेम हो, टिमले गर्नुपर्छ। योपालि पोर्चुगलको team best of the best छ, त्यही भएर गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यसपछि क्लब फुटबलबाट कस्तो राम्रो गर्यो होइन, अब युसिएल 5वटा छ उसँग, त्यस पछाडि अब डोमेस्टिक ट्रफीहरू त्यस्तै छ, लालिगामा खेल्यो, त्यस पछाडि उता प्रिमियर लिगमा खेल्यो, प्रिमियर लिग, La Liga, सिरी ए, साउदी प्रो लिग होइन। अनि त्यसपछि अब यति खतरा खतरा चाहिँ अब लिगहरूमा गएर आफूले आफूलाई प्रुभ गर्यो होइन। त्यसरी प्रुभ गर्ने त कमै खेलाडी त छन्, को छ त त्यसरी तिन चारवटा, चार पाँचवटा चाहिँ छुट्टै छुट्टै चाहिँ अब लिगमा गएर खेलेर आफूलाई प्रुभ गर्न सकेकाहरू फिनिस्ड भएछन्। साउदी प्रो लिगमा पनि बुढो भइसक्यो, बुढो भएपछि आयो, आएर पनि गरिरहेछ उसले गर्नुपर्ने। टिम चुतिया छ त उसले पनि के गरोस् त होइन, आफूले दिने त बेस्ट दिइरह नि त।
आफै सोच ल, 41 वर्षको खेलाडीले यसरी खेल्नु भनेको यो कुनै सानो कुरा हो त? अरूले खेल्छ? अरू त 40 नपुग्दै रिटायर लिइसक्छ, 35 नपुग्दै रिटायर लिइसक्छ। तर यसरी कन्सिस्टेन्सी देखाएर होइन, अलिकति चाहिँ डेडिकेसन देखाएर, डिसिप्लिन देखाएर कमै खेलाडीहरू हुन्छन्। र योपालिको साँच्चीकै चाहिँ पोर्चुगलले डिजर्भ गर्छ, रोनाल्डोले डिजर्भ गर्छ। र योपालि यदि केही गर्दाखेरि वर्ल्ड कप उठाएन भने चाहिँ ठुलो अन्याय हुनेवाला क्रिस्टियानो रोनाल्डो दाजुलाई। मेरो विचारमा चाहिँ फुल सपोर्ट रोनाल्डोलाई छ, फुल सपोर्ट गर्नुपर्छ फुटबल फ्यान्सहरूले होइन। अनि त्यस पछाडि पोर्चुगलको टिमले पनि त्यही अनुसार खेल्नुपर्छ अनि त्यही अनुसार वर्ल्ड कप जित्ने हिसाबले गर्नुपर्छ। र भोलिको खेल कोलम्बियासँग छ होइन, त्यो जित्नुपर्छ। जितिसकेपछि आउने बाधा अडचनहरूलाई छिचोल्दै होइन, मेटाउँदै, साइड लगाउँदै, बाटो बनाउँदै गएर पोर्चुगलले चाहिँ योपालि वर्ल्ड कप जित्नुपर्छ। मेरो फुल सपोर्ट छ, सबजनाको सपोर्ट हुनु पऱ्यो होइन, जित्नुपर्छ भन्नेमा छु। किनकि अन्तिम फुटबल हो, अन्तिम फुटबल हो क्या, रोनाल्डो दाजुको अन्तिम वर्ल्ड कप हो क्या है। अनि त्यसपछि सायद हामीले रोनाल्डोलाई हेर्न पाउँदैनौँ। नपाइसकेपछि अलिकति त्यो खल्लो तरिकाले किन बिदाई गर्ने त भन्ने कुरा, जित्नुपर्ने सब कुरा जितिसकेको छ, तर पनि अलिकति मजासँगले चाहिँ अलिकति हुन्छ नि त। फुटबल कम्प्लिट त भइसकेको छ, कम्प्लिट नभए होइन, किनकि यसरी प्रुभ गर्न सक्ने खेलाडीहरू, यस्तो चाहिँ कम्प्लिट प्लेयर चाहिँ हामीले अब पाउँदैनौँ, पाउँदै पाउँदैनौँ त, पाउँदैनौँ। त्यही भएर चाहिँ अलिकति यो तरिकाले चाहिँ राम्रो तरिकाले चाहिँ कोचले सोच्नु पऱ्यो, फ्यान्सहरूले सोच्नु पऱ्यो, साथीहरूले सोच्नु पऱ्यो, खेलाडीहरूले सोच्नु पऱ्यो। डिआर कङ्गोसँगको खेल राम्रो भएन, नभइसकेपछि चाहिँ अब के गर्ने त भन्दाखेरि अब के के थियो मिस्टेकहरू, पास थियो, खुट्टामै बल थियो, तर जसरी चाहिँ फिनिसरलाई दिनुपर्ने त्यसरी दिएनन् अस्तिको खेलमा। र डिआर कङ्गोसँग चाहिँ ड्र हुन पुग्यो। पछिल्लो गेममा उनीहरूले सुधारे, उज्बेकिस्तानको खेलमा उनीहरूले फिनिसरलाई पासहरू दिए, गरे नि त मिडफिल्डबाट, डिफेन्डबाट, अनि त्यसपछि फिनिसरले आफूले गर्नुपर्ने काम गरे, अनि त्यसपछि राम्रो रिजल्ट आयो। त्यही अनुसारले खेल्यो भने कोलम्बियालाई पनि पक्कै जित्नेवाला छ पोर्चुगलले है। Cristiano Ronaldo, let's go last.